स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचाङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण गर्न सबैले आआफ्नो क्षेत्रबाट पहल गर्न स्वास्थ्यमा विशेष सतर्कता रहन अनुरोध गरेको छ। प्राधिकरणले सम्बन्धित निकायलाई वायु प्रदूषण मापन गरी तत्काल सुधारका उपाय अपनाउन सरकार मार्फत निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमारासूर्या बीच आज भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा त्यहाँ रहनुभएका प्रधानमन्त्री ओलीले श्रीलंकाका प्रधानमन्त्री अमरासूर्यासँग भेटवार्ता गर्नुभएको हो। बिमस्टेक सहित सार्क राष्ट्रका सदस्य रहेका दुवै देशका प्रधानमन्त्रीबीच द्विपक्षीय सम्बन्ध, आपसी हित र चासो लगायत विविध विषयमा छलफल भएको थियो। सो अवसरमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। भारततर्फ केही नेपाली वस्तु निर्यातमा लगाइएको अवरोध फुकुवा भएको छ। भारतले नेपाली सिमेन्ट, जस्ता पाता, प्लाइवुड लगायतका सामग्रीको bureau of Indian certificate BIS प्रमाणपत्र नवीकरण गरेपछि निर्यातको बाटो खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही महिना पहिले आफ्नो भारत भ्रमणका क्रममा समकक्षी पीयूष गोयलसँग सो विषयमा छलफल गर्नुभएको थियो। उहाँले नेपाली वस्तु भारत निर्यात गर्न र भारतीय बजारमा बिक्री वितरणको सहजीकरणका लागि पहल गर्नुभएको थियो। प्रतिनिधि सभाका सांसदहरूले कृषियोग्य जमिनलाई गैर कृषिमा परिणत गर्न नमिल्ने गरी विशेष कानून तर्जुमाका लागि सिफारिस गर्न पहल कदमी लिने विषयलाई राष्ट्रिय कृषि नीति 2081 मा समावेश गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा तर्जुमाको चरणमा रहेको कृषि नीति सम्बन्धी आवश्यक सुझाव संकलन तथा छलफल कार्यक्रममा सांसद सरस्वती सुब्बाले कृषि कार्य महिलामय हुँदै गएको बताउँदै महिला मैत्री नीति, प्रविधि र अनुदानमा जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो। प्रतिनिधि सभा कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। समितिको आज बसेको बैठकले विधेयकको मस्यौदा प्रतिवेदन 2081 माथि छलफल गरी सामान्य संशोधन सहित पारित गरेको समिति सभापति विमला सुवेदीले बताउनुभयो। काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई करिब 4 महिनापछि कार्यालयमा हाजिर भएका छन्। महानगरपालिकाका वडाध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई कार्यालय प्रवेश गराएका हुन्। गुरागाईलाई रोक्न कमलादी स्थित महानगरपालिकाको कार्यालयमा महानगर प्रहरी परिचालन गरिएको थियो, तर जनप्रतिनिधि तथा कर्मचारीले नारा लगाउँदै गुरागाईलाई कार्यकक्षमा पुर्याएका थिए। काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै मेयर बालेन्द्र शाहले गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 3000 नाघेको छ। 6 दिन पहिले 7.7 म्याग्निच्युडको भूकम्पका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 3085 पुगेको पुष्टि भएको छ। 341 जना अझै बेपत्ता रहेको तथा 4715 जना घाइते भएको जुन्ता सरकारले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। भूकम्पका कारण भएको क्षतिमा राहत तथा उद्धारका लागि 17 देशबाट करिब 1000 टन राहत र अन्य सामग्री सहित सयौंको संख्यामा उद्धार तथा सहायताकर्मी म्यानमा पुगेको विज्ञप्तिमा जनाइएको छ।
जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। बिमस्टेक सामूहिक सहकार्यमा अघि बढ्नुपर्नेमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको जोड। काठमाडौँ वायु प्रदूषणको खतरनाक श्रेणीमा उच्च सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुरोध र इजरायललाई गाजा पट्टीमा नरसंहार रोक्न संयुक्त राष्ट्रसंघ मानव अधिकार परिषदद्वारा आग्रह। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी आईएटीमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानव जातिको सुरक्षित र समृद्ध भविष्यको लागि साझा प्रयास गर्नु परेको बताउनु भएको छ। थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री ओलीले मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानको लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको व्याख्या गर्दै मानवीय चाहना र सुखी भन्दा अर्को ठूलो कुरा विश्वमा नहुने विचार व्यक्त गर्दै जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासको लागि आह्वान गर्नुभयो। नेपाली अध्यापक र विद्यार्थी सहित सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले आधुनिक कृषिको विकास र 21औं शताब्दीको मानवीय जनशक्तिको उत्पादनमा जोड़ दिँदै एआईटीबाट उत्पादित जनशक्तिले नेपालको जलस्रोत लगायत विकासको क्षेत्रमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले एआईटीले नेपालमा खोज, अध्ययन र छात्रवृत्तिको लागि स्थापना गरिएको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा पनि गर्नुभयो। थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीले पहिलो थाइल्याण्ड भ्रमण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आज बिमस्टेक सम्मेलनमा सहभागी सदस्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग साइड लाइन भेटवार्ता गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओली र श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमरासूर्याबीच आज भेटवार्ता भएको छ। थाइल्याण्डको औपचारिक भ्रमणका कार्यक्रमहरू सकिएपछि प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनमा भाग लिन थाइल्याण्ड आएका सदस्य मुलुकका राष्ट्र प्रमुख सरकार प्रमुखसँगको साइड लाइन भेटवार्ता र अन्य भेटवार्तामा व्यस्त हुनुभएको हो। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा पनि छलफल भएको छ। भेटमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी हुनुहुन्थ्यो। यस्तै प्रधानमन्त्री ओलीसँग आज बैंककमा थाइल्याण्डका वरिष्ठ व्यवसायीहरूको भेटवार्ता भएको छ। भेटको अवसरमा नेपाली व्यवसायी प्रतिनिधि मण्डलका सदस्य पनि सहभागी रहेका प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेक क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावनाको साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। बैंककमा आयोजित छैटौं बिमस्टेक समिट अन्तर्गत आज 20औं मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले बिमस्टेकले बंगालको खाडी क्षेत्रका नागरिकको साझा आकांक्षाको प्रतिनिधित्व गर्ने भएकाले एकता र सामूहिक सहकार्य आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार सदस्यका हैसियतले नेपालले संयुक्त राष्ट्रसंघको नेतृत्वमा शान्तिपूर्ण, समतामूलक र समावेशी रूपमा क्षेत्रीयता र बहुपक्षीयतालाई महत्व दिँदै आएको पनि उहाँले स्पष्ट गर्नुभयो। उहाँले सन् 2004मा सदस्य भएदेखि नै नेपाल बिमस्टेकको बडापत्र, सिद्धान्त र उद्देश्यप्रति प्रतिबद्ध रहेको र क्षेत्रीय समृद्धि, शान्ति र एकताको भूमिकालाई नेपालले आत्मसात गरेको बताउनुभयो। उहाँले प्राकृतिक प्रकोप नियन्त्रण र प्रतिरोधमा क्षेत्रीय प्रयासहरूलाई प्रभावकारी बनाउन विपद व्यवस्थापन सम्बन्धी बिमस्टेक केन्द्र स्थापना गर्ने भारतको प्रस्तावको स्वागत गर्दै केन्द्रले सबै चुनौतीको सामना गर्न एआईको प्रयोगलाई प्राथमिकता दिने विश्वास व्यक्त गर्नुभयो। मन्त्री डाक्टर राणाले बंगालको खाडी क्षेत्र र त्यसभन्दा बाहिर समेतको क्षेत्रीय शान्ति, एकता र वातावरणीय दिगोपना प्रवर्धनमा बिमस्टेकको भूमिका सदा अग्रणी रहने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गरी विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय नेपालमा वायु प्रदूषणको मात्रा बढ्दै गएसँगै मानव स्वास्थ्यमा प्रतिकूल असर देखिन थालेको छ। यसबाट बच्न सकेसम्म बाहिर ननिस्कने र निस्कनै परे सुरक्षित रूपमा मात्रै निस्कनु पर्ने जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। संवाददाता सरिता खनालको रिपोर्ट।
लामो समयसम्म पर्याप्त वर्षा नभएकाले काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा केही दिन यता वायु प्रदूषणको मात्रा बढेको छ। सुक्खा र गर्मीसँगै डढेलो र आगलागीका घटना बढेकाले पनि वायु प्रदूषण बढ्दै गएको र यसबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै जनजीवन समेत प्रभावित बन्न पुगेको छ। वायु प्रदूषणका कारण नाक आँखा पिरो हुने खालको हावा चलेको छ। यसले रोगी, वृद्ध र बालबालिकालाई श्वास फेर्न पनि गाह्रो हुने समस्या देखिन थालेको छ। घाँटीबाट कालो खकार आउने, आँखा रातो हुने, नाक घाँटी पोल्ने, ओठ सुक्ने अनि श्वास फेर्न गाह्रो हुने समस्या देखिन थालेको छ। यसबाट बच्नका लागि सकेसम्म बाहिर ननिस्कने, यदि निस्किनै परेको अवस्थामा आफू रहेको स्थानको वायु प्रदूषणको अवस्था र समय हेरेर मात्रै सुरक्षित रूपमा बाहिर निस्कन सुझाव दिनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल रिसर्च युनिटका संयोजक एवं जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन।
जुन समयमा र जुन ठाउँमा तपाईँ बसिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ यो प्रदूषणको मात्रा के कस्तो छ भनेर सकेसम्म त्यो बारेमा जानकारी लिनुहोस्। यदि त्यो ठाउँमा बढी मात्रामा प्रदूषणको अवस्था रहेछ भने चाहिँ सकेसम्म बाहिर हिँडडुल नगर्ने, सार्वजनिक स्थलहरूमा नजाने र यदि निक्लिनु पर्ने अवस्था छ भने पनि हामीले जुन प्रयोग गर्ने मास्क लगाएर छोटो समयको लागि सकेसम्म बाहिरी कामलाई चाहिँ कम गरेर चाहिँ हामीले वायु प्रदूषणबाट धेरै हदसम्म बच्न सक्छौँ।
वायु गुणस्तर अनुगमन प्रणालीले काठमाडौँका विभिन्न स्थानमा अति हानिकारक वायुको गुणस्तर सूचक AQI 200 भन्दा माथि देखाएको छ। AQI 0 देखि 50 सम्मको अवस्थालाई स्वास्थ्यका लागि राम्रो वायु मानिन्छ। नेपालको वायुमा अहिले carbon monoxide, ozone, nitrogen, sulphur dioxide जस्ता अस्वस्थकर ग्यास तथा धुलोका ठूला साना कणको मात्रा उच्च रहेकाले वायु प्रदूषण अत्यधिक बढेको हो। वायु प्रदूषण कम हुनका लागि राम्रोसँग हावा चल्नुपर्ने र पानी पर्नुपर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर अझै केही दिन पानी पर्ने मौसम नरहेकाले प्रदूषण घट्ने सम्भावना नभएको महाशाखाका मौसमविद विनु महर्जनले जानकारी दिनुभयो।
प्रदूषण हट्नलाई राम्रो खालको प्रणाली, स्ट्रङ खालको प्रणाली आएर मजाले पानी पर्यो भने अथवा मजाले हावा चल्यो भने चाहिँ यो प्रदूषण चाहिँ कम हुने हो। तर पानीको हिसाबले चाहिँ अबको 2-3 दिनसम्म हेर्दाखेरि पनि खासै त्यस्तो वर्षाको सम्भावना चाहिँ देखिँदैन। हल्का बदली चाहिँ हुन्छ, तर पानी पर्ने बादलहरू त्यस्तो खालको चाहिँ छैन। त्यही भएर पानीको हिसाबले चाहिँ यो वातावरण सफा हुने जस्तो देखिएन। राम्रो खालको पानी नपरेसम्म यो प्रदूषण रहिरहने देखिन्छ।
वातावरण विभागले वायु प्रदूषणको असर कडा भएकाले सावधानी अपनाउन आम नागरिक र सरोकारवाला निकायलाई आग्रह गरेको छ। तातो सुक्खा मौसममा डढेलो उच्च हुँदा यतिखेरको वायु मानव स्वास्थ्य प्रतिकूल देखिएको भन्दै वायु प्रदूषणका सहायक मानिने उद्योग र सवारी साधनको धुवाँ प्रदूषणको परीक्षण अनिवार्य गराउन विभागले अनुरोध गरेको छ। वायु प्रदूषणले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउने खतरा बढेको र अहिलेको वायु प्रदूषण कडा मानिएको जनस्वास्थ्यविदहरूको भनाइरहेको छ। त्यसैले सकेसम्म बिहान र बेलुका बाहिर हिँडडुल नगर्ने, दिउँसो अत्यावश्यक काममा हिँड्दा मास्क लगाएर हिँड्नुपर्ने उहाँहरूको सुझाव छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
रिपोर्टपछि बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई करिब 4 महिनापछि कार्यालयमा हाजिर भएका छन्। महानगरपालिकाका वडाध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई कार्यालय प्रवेश गराएका हुन्। गुरागाईलाई रोक्न कमलादी स्थित महानगरपालिकाको कार्यालयमा महानगर प्रहरी परिचालन गरिएको थियो, तर जनप्रतिनिधि तथा कर्मचारीले नारा लगाउँदै गुरागाईलाई कार्यकक्षसम्म पुर्याएका हुन्। काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै मेयर बालेन्द्र शाहले गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। मेयर शाहले गुरागाईलाई हटाएर नयाँ प्रमुख प्रशासकीय अधिकृतको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्रचार समेत गरेका थिए। जवाफमा मन्त्रालयले गुरागाईलाई नै निरन्तरता दिन र काम गर्ने वातावरण बनाउन भन्दै महानगरलाई पत्र पठाएको थियो। लुम्बिनी प्रदेश सरकारले मातृ शिशु मृत्युदर कम गर्न बाँकेमा मोबाइल मार्फत पारिवारिक स्वास्थ्य विवरण तयार गर्ने अभियान शुरू गरेको छ। महिला, बालबालिका तथा किशोरीको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउने उद्देश्यले अभियान शुरू गरिएको हो। यसअघि लुम्बिनी प्रदेशमा पाल्पा र अर्घखाँचीमा यो अभियान शुरू भइसकेको छ। आजदेखि बाँकेमा शुरू भएको अभियानको लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले शुभारम्भ गर्नुभएको हो। प्रहरीले काठमाडौँको तीनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। यही चैत 15 गते शुक्रबार राजावादी समूहको तीनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। संयुक्त राष्ट्रसंघ मानव अधिकार परिषदको 58औं बैठकले इजरायललाई गाजा पट्टीमा नरसंहार रोक्न माग गर्ने प्रस्ताव पारित गरेको छ। पक्षमा 27 मत, विपक्षमा 4 मत र 16 मतले मतदान नगरी पारित भएको प्रस्तावले इजरायललाई युद्धविराम सम्झौता उल्लंघन गरेकोमा निन्दा गरेको छ। आफ्ना प्रतिबद्धताहरूलाई पूर्ण रूपमा पालना गर्न पनि बैठकले आग्रह गरेको छ। प्रस्तावले गाजामा युद्धको विधिको रूपमा इजरायलले भोकमरीको प्रयोग, मानवीय पहुँचको गैर कानूनी अस्वीकार, राहत आपूर्तिमा जानी जानी अवरोध र खाद्यान्न, पानी, बिजुली, इन्धन र दूरसञ्चार लगायत नागरिक बाँच्नका लागि आवश्यक पर्ने आवश्यक स्रोतहरूबाट वञ्चित गरेकोमा थप निन्दा गरेको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विरोधका बीच पारस्परिक कर सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। कार्यकारी आदेशमा अन्यथा व्यवस्था गरिएको बाहेक सबै आयातहरूमा 10% अतिरिक्त कर लगाइने उल्लेख गरिएको छ। जसअनुसार चीनले 34%, युरोपेली संघले 20, भियतनामले 46, जापानले 24, भारतले 26 र कम्बोडियाले 49% करको सामना गर्नुपर्नेछ। व्हाइट हाउसका अनुसार ट्रम्पले संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो व्यापार घाटा भएका देशहरूमा व्यक्तिगत पारस्परिक उच्च कर लगाउने भएका छन्। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 3000 नागेको छ। 6 दिन पहिले 7.7 म्याग्निच्युडको गएको भूकम्पको कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 3085 पुगेको पुष्टि भएको हो। 341 जना अझै बेपत्ता रहेको तथा 4715 जना घाइते भएको जुन्ता सरकारले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। बिमस्टेक सामूहिक सहकार्यमा अघि बढ्नुपर्नेमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको जोड। काठमाडौँ वायु प्रदूषणको खतरनाक श्रेणीमा उच्च सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुरोध। र इजरायललाई गाजा पट्टीमा नरसंहार रोक्न संयुक्त राष्ट्रसंघ मानव अधिकार परिषदद्वारा आग्रह।
प्रधानमन्त्री सिनावातले द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। थाइल्याण्डका राजा बजिरालोङकर्णसँग प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै भेटवार्ता गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिजै थाई नेपाल मैत्री संघका अध्यक्ष एवं सगरमाथा आरोह गर्ने पहिलो थाई नागरिक भिटिदनान रोजान पानिचले शिष्टाचार भेट गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक जनकेन्द्रित र विकासमुखी जीवन्त संस्थाका रूपमा अघि बढ्नुपर्ने बताउनु भएको छ। थाइल्याण्डको राजधानी ब्याङ्ककमा आयोजित छैटौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा हिजो इन्डिया फाउन्डेशनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्नुहुँदै मन्त्री डाक्टर राणाले बिमस्टेक जनताका आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड़ दिनुभयो। गृहमन्त्री रमेश लेखकले यही चैत्र 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा संचार माध्यम र संचारकर्मीमाथि भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल नेतृत्वको टोलीले हिजो मन्त्रालयमा दिएको ध्यानाकर्षण पत्र बुझ्नुहुँदै गृहमन्त्री लेखकले अराजक, हिंस्रक एवं सिद्धान्त बिनाको भीड़ले तीनकुनेमा वितण्डा मच्चाएको घटनाप्रति सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले हिंसात्मक प्रदर्शनका क्रममा संचारकर्मी रहेको घरमा आगजनी गर्ने, संचारगृह र संचारकर्मीलाई निशाना बनाएको विषयमा सरकारले निष्पक्ष छानबिन गरी दोषी पक्षलाई कार्यवाही गरिने बताउनुभयो। यसैगरी तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारका विषयमा गम्भीर भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागिरहेको जानकारी गराउनुभयो। काठमाडौँको तीनकुनेको घटनामा ज्यान गुमाएका दुईजनाको परिवारलाई सरकारले जनही 10 लाख रूपैयाँ राहत दिने भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो बसेको गृहमन्त्री स्तरीय बैठकले तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक तथा सबिन महर्जनको परिवारलाई जनही 10 लाख रूपैयाँ राहत दिने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले 9 राजनीतिक दललाई यथाशीघ्र नाम परिवर्तन गर्न निर्देशन दिएको छ। करिब एक वर्ष अघि दिइएको निर्देशन पालना नभएको भन्दै आयोगले 9 दललाई नाम परिवर्तन गर्न निर्देशन दिएको हो। आयोगका कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका अनुसार कानूनले व्यवस्था गरे विपरीत नाम रहेका 19 दलको नाम परिवर्तन गर्नुपर्नेमा 11 दलले अझै नाम परिवर्तन गरेका छैनन्। नेपालको संविधान 2072 को धारा 200।
69ले राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेमा त्यस्तो दल दर्ता हुने छैन। आयोगले दर्ता भइसकेका त्यस्ता दलको नाम परिवर्तन गर्न 2080 फागुन 3 गते निर्देशन दिएको थियो। सो निर्णय कार्यान्वयन नभएको भन्दै आयोगले चुरे भावर लोकतान्त्रिक